नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संसदीय समितिले निर्देशन दिएको 8 महिनापछि पोखरा विमानस्थलमा भएको भ्रष्टाचार विरुद्ध मुद्दा दायर। 5 पूर्व मन्त्री र 10 पूर्व सचिवसहित 55 जना प्रतिवादी, 8 अर्ब बिगोमा दावी।
आगामी प्रतिनिधि सभा निर्वाचनमा 102 दल एक्ला एक्लै भिड्ने, 12 दलले गरे गठबन्धन। चुनावमा होमिएको कांग्रेस पनि संसद विघटन विरुद्ध पुग्यो सर्वोच्च।
अधिकांश संरचना भत्काइसकेपछि रोकियो हेटौडा सडक विस्तार कार्य। 3 दिनमा बल्ल पुग्यो सर्वोच्चको आदेश। प्रभावितहरूलाई उपमहानगरले सहजीकरण गर्ने।
हङकङमा भीषण आगलागीको शोक र आक्रोशकै बीच निर्वाचन, मतदाता रिझाउन सरकारको अनौठो कसरत। व्यवस्थापिका परिषदको 90 सिटका लागि कुल 161 जना प्रतिस्पर्धामा।
र दोस्रो संस्करणको एनपिएलमा समूह चरणको अन्तिम खेलमा कर्णालीले जनकपुरलाई दियो 130 रनको लक्ष्य। प्लेअफबाट बाहिरिएका दुवै टोलीका लागि प्रतिष्ठाको भिडन्त। अब समाचार विस्तारमा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 जना तत्कालीन मन्त्रीसहित 55 जना विरुद्ध विशेष अदालतमा मुद्दा लगेको छ। दर्ता हुने क्रममा रहेको मुद्दाको मिसिलमा 8 अर्ब बिगो दावी गरिएको छ। अख्तियारले तत्कालीन मन्त्रीहरू डाक्टर रामशरण महत, पुष्टबहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीम आचार्य र दीपक अमात्यलाई विपक्षी बनाएको छ। त्यस्तै 10 जना तत्कालीन सचिवहरूलाई पनि विपक्षी बनाइएको छ। पूर्व मन्त्री मध्ये माओवादी नेता समेत रहेका बोगटीको निधन भइसकेको छ। उनी त्यसबेला पर्यटन मन्त्री थिए। त्यस्तै कंग्रेस नेता रामशरण महत अल्जाइमरका कारण स्मरण शक्ति कमजोर भएर सक्रिय राजनीतिमा छैनन्। एमाले नेता भीम आचार्य विघटित प्रतिनिधि सभा सदस्य थिए र उनी एमालेको उपाध्यक्षका दावेदार समेत हुन्। उनीपछि झलनाथ खनालका स्वकीय सचिव दीपक अमात्य पर्यटन मन्त्री बनेका थिए। रामकुमार श्रेष्ठ भने खिलराज रेग्मी नेतृत्वको सरकारका पालामा माओवादी अध्यक्ष प्रचण्डको सिफारिसमा पर्यटन मन्त्री बनेका थिए। श्रेष्ठ यसअघि अख्तियारले दायर गरेको अकुत सम्पत्ति आर्जनको मुद्दामा पनि विशेष अदालतबाट दोषी ठहर भइसकेका व्यक्ति हुन्। अख्तियारले नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक रतीश चन्द्र लाल सुमन, तत्कालीन प्रोजेक्ट म्यानेजर हाल क्यानका निलम्बित महानिर्देशक प्रदीप अधिकारी सहित 55 जनालाई प्रतिवादी बनाएको हो। त्यस्तै तत्कालीन सचिव सुरेशमान श्रेष्ठ, कार्यदल संयोजक तथा सर्वोच्चका पूर्व रजिस्ट्रार रामकृष्ण तिमल्सिना लगायत त्यसबेलाका उच्च अधिकारीको ठूलो संख्या यो प्रकरणमा मुछिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री झलनाथ खनाल सहितलाई दिएको उपचार खर्च भ्रष्टाचार भन्दै मुद्दाको अनुसन्धान अघि बढाएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेको समयमा उपचार खर्च दिने सम्बन्धी तत्कालीन मन्त्री परिषदका निर्णय कानून विपरीत रहेको कारण अख्तियारले उक्त प्रकरणलाई अगाडि बढाएको अख्तियार स्रोतले जनाएको छ। ओली नेतृत्वको मन्त्री परिषदले 2078 असार 7 गतेको निर्णयबाट पूर्व राष्ट्रपति यादव र पूर्व प्रधानमन्त्री खनाल, भुटानका निर्वासित मानवाधिकारवादी नेता टेकनाथ रिसाल सहितलाई उपचार खर्च दिएको थियो। सो निर्णय अनुसार पूर्व राष्ट्रपति डाक्टर यादवले 2079 कार्तिकमा 25 लाख रुपैयाँ निकासा पनि गर्नुभएको थियो। उहाँलाई आर्थिक सहयोगका लागि शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदले 2079 कार्तिक 3 मा अर्को निर्णय गरेको थियो। त्यो निर्णयका आधारमा उपचार खर्च पाएका नेतालाई दिएको रकम भ्रष्टाचारको परिभाषाभित्र पर्ने गरी अख्तियारमा मुद्दा अभियोजन कार्य अगाडि बढेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 102 वटा राजनैतिक दल एक्ला एक्लै निर्वाचनमा जाने भएका छन्।
120वटा राजनैतिक दलले निर्वाचनमा भाग लिनको लागि निवेदन दिएको मध्ये 102वटा दलहरूले एक्ला एक्लै निर्वाचनमा जाने गरी निवेदन दिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। 12वटा राजनैतिक दलहरूले भने संयुक्त रूपमा एकल चिन्ह प्रयोग गरी निर्वाचनमा जाने गरी आयोगमा निवेदन दिएको उहाँले बताउनुभयो। उहाँका अनुसार 12वटा राजनैतिक दलले विभिन्न समूह बनाएर 5वटा चुनाव चिन्ह प्रयोग गरी निर्वाचनमा भाग लिनेछन्। एकल चुनाव चिन्ह र संयुक्त चुनाव चिन्ह प्रयोग गरी 114वटा राजनैतिक दलले निर्वाचनमा भाग लिने आयोगका प्रवक्ता भट्टराईले बताउनुभयो। उहाँका अनुसार प्रतिनिधि सभा निर्वाचनमा 114वटा दल 107वटा चिन्ह मार्फत निर्वाचनमा सहभागी हुनेछन्। आयोगले राजनैतिक दलहरूको निवेदन स्वीकृत पनि गरिसकेको छ।
अलग्गै अलग्गै निर्वाचनमा भाग लिनको लागि र एकल चुनाव चिन्ह लिएर निर्वाचनमा जानको लागि विभिन्न 120वटा निवेदन प्राप्त भएका थिए। त्यो यस 120वटा निवेदन प्राप्त भएको मध्ये 102वटा दलले आफ्नो एक्लै चुनावमा जाने गरी, आफू मात्रै एक्लै चुनावमा जाने गरी, एक्लै एक्लै जाने गरी निवेदन दिनुभएकोमा उहाँहरूको निवेदन स्वीकृत भएको छ आयोगबाट। त्यसमध्ये 12वटा दलले संयुक्त रूपमा, 12वटा भनेको एउटै ग्रुपमा होइन, कुनैमा 2 दल, कुनैमा 3 दल, त्यसरी मिलेर एकल चुनाव चिन्ह प्रयोग गर्ने गरी दल दर्ताको निवेदन दिनुभएको थियो। त्यसमध्ये 12वटा दलको 5वटा निर्वाचन चिन्ह प्रयोग गर्ने गरी स्वीकृत भएको छ।
आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम भने आइतबारबाट आजबाट सुरु गरेको छ। समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनैतिक दलले मंगलबारसम्म निवेदन दिन सक्नेछन्। प्रत्यक्षतर्फको भने आगामी माघ 6 गते उम्मेदवारी मनोनयन गर्ने कार्यतालिका छ। समावेशी समाजवादी पार्टीका अध्यक्ष नुमा लिम्बूले निर्वाचनका लागि आफ्नो पार्टीले प्रदेश, जिल्ला, स्थानीय वडाहरू सबैतिर संरचना विस्तार गरेर तयार गरिरहेको जानकारी दिनुभयो। लैङ्गिक तथा अल्पसंख्यक समुदाय, आदिवासी, जनजाति, मनोरञ्जन क्षेत्रका सबैलाई सहभागी गराएर निर्वाचनको तयारी गरिरहेको बताउनुभयो।
केन्द्रीय कार्यालयको रूपमा हाम्रो काठमाडौँमा छौँ र अब हामी यसको विस्तार सञ्जाल फैलाउनलाई अब केन्द्रदेखि प्रदेश, जिल्ला, स्थानीय होइन वाडाहरूमा पनि हाम्रो फैलिनको लागि सबै समितिहरूसँगको हामीले एक किसिमको फोकलहरू बनाइसकेका छौँ र हामी तयारी चुनावको लागि होमी पनि राखेको अवस्थाहरू चाहिँ छ। अब कसरी अगाडि बढ्ने, यसको लागि कसरी तयारी गर्ने भनेर। अनि यो समावेशी समाजवादी पार्टीमा चाहिँ हामी सम्पूर्ण समुदायका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय, अपाङ्गता भएका दलित, आदिवासी, जनजाति होइन, दृष्टिविहीनदेखि लिएर मनोरञ्जन क्षेत्रका महिला दिदीबहिनीहरू सबैलाई सहभागितामूलकको रूपमा रहेर चाहिँ हामीले चाहिँ समावेश गरेर समेटेर चाहिँ अगाडि बढाइराखेका छौँ अहिलेसम्मको।
नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्ने माग आफूहरूको रहेको बताउनुभयो। समानुपातिक निर्वाचनमा भाग लिन निवेदन दिने प्रक्रियाका लागि राजनैतिक दलहरू निर्वाचन आयोगमा जाने क्रम बढेको छ।
शिक्षा स्वास्थ्य निशुल्क, युवाहरूलाई स्वदेशमा रोजगारीको बन्दोबस्त।
अब बाँकी समाचार। प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर नेपाली कांग्रेस पनि सर्वोच्च अदालत गएको छ। कांग्रेसले ओआरएस मार्फत पूर्व महाधिवक्ता खम्ब खातीलाई संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च पठाएको प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो। यसअघि नेकपा एमाले पनि संसद पुनर्स्थापनाको रिट निवेदन दर्ता गराएको छ। प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङ, सांसदहरू दीपक खड्का, नागिना यादव, शान्ति विक र जावेदा खातुन जागा रिट लिएर सर्वोच्च पुग्नु भएको हो। उहाँहरूले संसद पुनर्स्थापनाको मागको वारेस लिएर पूर्व महान्यायाधिवक्ता खातीलाई सर्वोच्च अदालतमा पठाउनु भएको छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी नेकपा एमाले तथा सार्वजनिक सरोकार अन्तर्गत 17 थान रिट दर्ता भएर विचाराधीन अवस्थामा रहेको छ। हेटौँडामा हिजो बिहान फिल्मी शैलीमा आधा दर्जन डोजर चले, तर आज सर्वोच्च अदालतको उत्प्रेषण आदेशसँगै सडक विस्तारको काम रोकिएको छ। एक रिपोर्ट।
शनिबार बिहान उज्यालो भुइँमा खस्न नपाउँदै झिसमिसेमै हेटौँडा बजारको मुख्य सडकमा आधा दर्जन डोजर चले। हेटौँडाको मुख्य सडक विस्तार गर्ने विषय उठेको 50 वर्ष भइसकेको छ, तर कार्यान्वयनमा आउन सकेको थिएन।
बाक्लो सुरक्षाकर्मीको उपस्थितिका बीच सडक डिभिजन कार्यालय हेटौँडाले राजमार्गको दुवैतर्फ 25-25 गजभित्र परेका अतिक्रमित स्थायी तथा अस्थायी संरचना भत्काउने काम अघि बढायो। अहिले रातो माटेदेखि Karra Chowk, main road, Buddha Chowk, Rapti road, Pipalbot हुँदै चौकी टोल क्षेत्रका सडक सीमाभित्र निर्मित घर टहरा भत्काएर क्षतविक्षत बनाइएको छ। डोजरको कर्कशपूर्ण आवाजभित्र सडकमा घर परेका स्थानीयको चित्कार पनि कम थिएन। बजार क्षेत्रका 9.5 किलोमिटरभित्र करिब 531 संरचना भत्काउनु पर्नेछ। जसअनुसार शनिबार एकै दिन करिब 500 घर भत्काइएको थियो। पूर्व पश्चिम राजमार्गको रातो माटेदेखि बुद्ध चोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको बुद्ध चोकदेखि सामरी पुलसम्मको सडक सीमा 25-25 गज अर्थात् 75-75 फिट विस्तारका लागि सडक सीमाभित्रका घर टहरा भत्काइएको हो। यसमध्ये सडकको केन्द्रबिन्दुदेखि दायाँतर्फ 234 र बायाँतर्फ 297 संरचना रहेका छन्। सडकमा घर परेका स्थानीयको पीडा यस्तो छ।
अब यो अहिले सरकारले 25 गजको राजमार्ग बनाउने भनेर सूचना प्रकाशित गरेको थियो। त्यही अनुरूप आज चाहिँ नि डोजर हान्यो। अब हामीलाई क्षतिपूर्ति कुनै पनि केही पनि दिएको छैन। हामी चाहिँ फेरि भीमफेदी पीडित, भीमफेदी 2011 सालमा बाढी पीडित भएर अनि हामीले फरेस्ट्रीमा दिएको थियो। अनि त्यहाँबाट पनि विस्थापित गरेर अनि यहाँ लिएर आएको। तर हामीले मौजा सौजा केही पनि उ गरेको छैन, खालि सूचना निकालेर त्यसैको भरमा चाहिँ हामीले चाहिँ नि
भनेपछि मुआवजा पाउनु पर्यो।
मौजा पाउनु पऱ्यो, त्यही हो हाम्रो भनाइ।
शनिबारदेखि घर टहरा भत्काउन सुरु गरेको सडक डिभिजनले आइतबार सर्वोच्च अदालतको उत्प्रेषण आदेशको म्याद तामेल भएपछि सडक विस्तारको काम रोकेको छ। अदालतले शुक्रबार नै आदेश जारी गरेको भए पनि ढिला गरी म्याद तामेल हुँदा शनिबार दिनभर र त्यसको निरन्तरता आइतबार दिउँसो 12:46 डोजर चल्यो। तर आइतबार अदालतको पत्र पुगेसँगै सडक डिभिजन कार्यालय हेटौँडाले सर्वोच्च अदालतबाट मङ्सिर 19 गते जारी उत्प्रेषण आदेश मङ्सिर 21 गते प्राप्त भएको उल्लेख गर्दै विज्ञप्ति मार्फत सडक विस्तार कार्य हाललाई स्थगन गरेको जानकारी दिएको छ। सडक डिभिजनका अनुसार मुद्दा फैसलाको तथ्याङ्कका आधारमा सडक सीमा क्षेत्रमा निर्मित घर संरचनाका घरधनीहरूबाट 343वटा मुद्दा दायर भएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै सडक डिभिजन कार्यालयले विस्तारको काम स्थगन गरिएको जनाएको हो। पूर्व प्रतिनिधि सभा सदस्य समेत रहेकी स्थानीय बिन्दवासिनी कंसाकारले दायर गरेको रिटमा अदालतका न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले शुक्रबार सडक डिभिजन कार्यालय हेटौँडाका नाममा आदेश दिएको थियो। मध्य प्रदेशमा सरकार गठनको प्रक्रियामा अदालतको आदेश 2 घण्टामा पुगेको थियो, तर अदालतको आदेश हेटौँडा पुग्न 3 दिन समय लाग्दा सडक क्षेत्रका घरहरू भत्किनबाट जोगिएनन्।
ढेँडो खाने मान्छेलाई तनाव त भइहाल्छ नि, हुँदैन र? ढेँडो खाएको मान्छेलाई डोजर हान्ने तनाव हुन्छ। एउटा कुरा के छ भने हामी 2011 सालदेखिको भीमफेदी वारी बजार, पारी बजार, धोरसिङ रानी खोला, भैँसे नामटारका 2011 सालका बाढी पीडितलाई स्वर्गीय श्री 5 महेन्द्र वीर विक्रम शाहदेवबाट हामीलाई क्षतिपूर्ति दिया हो। क्षतिपूर्ति दिया बापतमा मैले 6 महिना अगाडि सडक विभाग, हेटौँडा सडक विभागबाट घरैमा आएको थियो, मेरै घरमा आएर उहाँले फर्म भरेर लिएर गएको छ, विश्वप्रकाश बाबु भनेर। तपाईँ हेर्न सक्नुहुन्छ।
2011 सालपछि बस्ती बस्न थालेको हेटौँडा 70 वर्षसम्म देशकै प्रमुख सहर बन्यो। तत्कालीन मध्यमाञ्चल क्षेत्रको सदरमुकाम थियो। अहिले देशका 7 प्रदेशमध्ये सबैभन्दा ठुलो बागमती प्रदेशको राजधानी छ। सहरी विकास मन्त्री कुलमान घिसिङकै पहलमा डोजर चलेको भन्दै चुनाव गराउन बनेको सरकारले दीर्घकालीन असर पार्ने काम गर्दा अहिले घिसिङको आलोचना भइरहेको छ। 2031 सालमा सडक ऐन जारी भएपछि राजमार्गले आफ्नो क्षेत्राधिकार ओगटेको थियो। त्यति बेला केहीले मुआवजा लिए, बजारका ठुला बडाले मुआवजा लिन मानेनन्। लिन नमाने पनि सडकले आफ्नो बाटो लिइरह्यो। मुआवजा लिने नलिने दुवैबाट घरहरू किनबेच हुँदै आएको थियो। 2074 सालमा स्थानीय तहको निर्वाचन पश्चात उपमहानगरपालिकाले पहिलो नगरसभाबाट नै सडक क्षेत्रको दायाँ बायाँ 25-25 मिटर क्षेत्रमा बनेका घर टहरा हटाई सडक विस्तार गर्ने प्रस्ताव पारित गरी नेपाल सरकार समक्ष पत्रचार गरेको थियो। उपमहानगरको दोस्रो कार्यकालमा मेयर बनेर आइन् मिना लामा। लामाको नेतृत्वमा असार 16 2080 शनिबार बसेको 13औं नगरसभाको दोस्रो बैठकले घर भत्काउने निर्णय गरेको थियो। अहिले सरकारदेखि महानगरका प्रमुख उपप्रमुखको आलोचना भइरहेको छ।
त्यसो त चुनाव गराउने म्यान्डेट बोकेको सरकारले नागरिकको वासस्थानमाथि डोजर चलाएर दीर्घकालीन असर पर्ने निर्णय लिनु कति जायज छ? यसको जवाब समयले दिँदै जाला। तर जनताको सम्पत्तिमाथिको अधिकार र अदालती आदेशलाई प्राविधिक बहानामा बन्धक बनाएर चलाइएको डोजरले घर मात्र भत्काएको छैन, राज्यप्रतिको नागरिकको विश्वास पनि भत्काएको छ।
जेनजी अभियन्ता मेराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी आन्दोलनको अपमान नगर्न आग्रह गर्नुभएको छ। जेनजी अभियन्ता प्रकाश शर्मालाई रिहाई गर्न माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँ पुग्नुभएका उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले निर्वाचनपछिको सरकारले देशको विकासका लागि ठोस काम गर्ने अपेक्षा आफूहरूले गरे पनि त्यसो नभएको बताउनुभयो। पुराना दलका नेताहरूको सरकारमा पुनः आगमन हुने सम्भावनाप्रति चिन्ता व्यक्त समेत गर्नुभयो। ढुङ्गानाले अन्तरिम सरकार देश विकासमा असफल भएको अवस्थामा प्रधानमन्त्री कार्कीले राजीनामा दिनुपर्ने माग समेत गर्नुभयो। अन्तरिम सरकार हाइज्याक भएको भन्दै जेनजी युवाहरूको माग सम्बोधन नभएको ढुङ्गानाको आरोप छ।
तर यो सरकार चाहिँ हाइज्याक भयो भने किनभने 3 महिना त हामीले दिएको हो, उहाँले केही चाहिँ सिग्निफिकेन्ट काम।
जेनजी युवा प्रकाश शर्माले पनि पछिल्लो समय आन्दोलनको माग सम्बोधन नगरेको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामाको माग गर्दै प्रजातान्त्रिक र्यालीमा सहभागी भएको बताउनुभयो।
पछिल्लो समय उहाँको विषयमा।
भदौ 23 गतेको आन्दोलनमा भएको घटनाको छानबिन नगरी 24 गतेको आन्दोलनमा सहभागी भएका युवाहरूलाई मात्र प्रहरीले पक्राउ गरेको उहाँको भनाइ छ। अन्तरिम सरकार गठन भएको 3 महिना पुग्दै गर्दा प्रधानमन्त्री सुशीला कार्की चौतर्फी दबावमा परेकी छिन्। उनीमाथि आफ्नै सरकारका मन्त्रीहरूदेखि जेनजीहरूले नै दबाव बढाएका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनको जगमा बनेको सरकारमाथि अहिले चारैतिरबाट दबाव सिर्जना भइरहेको छ। नैतिकता र सुशासनका प्रश्नदेखि सरकारका गतिविधिलाई लिएर प्रधानमन्त्री सुशीला कार्कीको आलोचना मात्रै भइरहेको छैन, असन्तुष्टिको ग्राफ पनि बढ्दो छ। मन्त्री पदमा बसेरै उज्यालो पार्टी नेपालको विस्तारमा दौडधुप गरिरहेका कुलमान घिसिङले पद छोड्नुपर्ने आवाज उठिरहँदा पनि नैतिकता पचाएर बसेको आरोप लागिरहेको छ। यसको सम्पूर्ण भारी प्रधानमन्त्री कार्कीले नै बोक्नु परेको छ। मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्न दलका नेताहरूले पटक पटक चुनौती दिँदा पनि मन्त्री परिषदका सदस्यहरूले सुनेको नसुने गरेपछि सरकार सुशासनको सवालमा रक्षात्मक बनेको छ। विगतका सरकारले मन्त्री परिषदको वेबसाइटमै मन्त्रीहरूको सम्पत्ति विवरण हेर्न मिल्ने प्रावधान राखेका थिए, तर अहिलेको सरकारले त्यसलाई समेत हटाउँदा थप आलोचित हुनु परेको छ। अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मङ्सिर 23 गतेका लागि तोकेको आन्दोलनमा दुर्गा प्रसाईको पनि समर्थन हुने हुँदा त्यहाँ हुन सक्ने अवाञ्छित गतिविधिलाई रोक्न सुरक्षा चुनौती र दबाव पनि प्रधानमन्त्री कार्कीमाथि छ। हेटौँडा बजारमा सडक विस्तारको नाममा वर्षौंदेखि बस्दै आएका घर भत्काउने कार्यले पनि सरकारलाई दबावमा पारेको छ। कुलमान घिसिङकै पार्टीमा आबद्ध नेताहरूले समेत पार्टीबाट राजीनामा दिइरहेका छन्। यसै विषयलाई लिएर कुलमान घिसिङकै पार्टीमा आबद्ध नेताहरूले समेत पार्टीबाट राजीनामा दिँदै प्रधानमन्त्री कार्कीलाई समेत राजीनामा दिन चुनौती दिइरहेका छन्। यस्तै जेनजी अगुवा मध्येका एक मिराज ढुङ्गानाको समूहले पनि निरन्तर राजीनामा माग्दै दबाव बढाइरहेको छ।
केही चेन्ज लिएर आउनुहुन्छ भनेर मात्रै स्वीकारेका थियो, तर अहिले यसो हेर्ने हो भने चाहिँ उहाँले चाहिँ बिस्तारै बिस्तारै हाम्रो माग के हो समेत पनि बिर्सिँदै हुनुहुन्छ जस्तो चाहिँ हामीलाई समर्थन गरेर रोडमा आउनुभयो होइन, हाम्रै एजेन्डा बोकेर आउनुभयो, तर अहिले सरकारमा गइसकेपछि सबै बिर्सिनु भयो।
बिर्सिनुभयो, भेट्न
सुशीला कार्कीजीले चाहिँ अब हामीले उठाएका माग उहाँले पुरा गर्न सक्नु हुँदैन भन्ने हिसाबले चाहिँ हामीलाई चाहिँ बहिष्कारै गरिदिनु भएको थियो। आजभन्दा केही दिन अगाडि चाहिँ हामी लगायत म, किशोरी कार्की दिदी, मिराज ढुङ्गाना दाईलाई चाहिँ हामीलाई चाहिँ अब पुलिसहरूले धकेल्दै सिंहदरबारबाट बाहिर धकेल्दै प्रवेशै दिनुभयो।
प्रवेशै दिएनन्।
प्रमुख दलहरूले चुनावी प्रक्रियालाई स्वीकारेर निर्वाचन आयोगमा दल दर्ता गराए पनि चुनावबारे भड्किलो अभिव्यक्ति दिइरहँदा चुनावी वातावरण बनाउन असहयोग भइरहेको छ। भदौ 23 र 24 गते भएका घटनाको सत्य तथ्य पत्ता लगाउन गठित गरिएको जाँचबुझ आयोगको प्रतिवेदन र त्यसमाथिको असन्तुष्टिको भारी पनि प्रधानमन्त्री कार्कीले नै बोक्नु परेको छ। हिजो आम नागरिक हुँदा राज्यले प्रतिशोधको राजनीति गरेको बताउने सुशीला कार्की नै अहिले नेतृत्वमा छन्। त्यसैले जेनजीकै अगुवा मध्येका एक सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छुटाउन दबाव पनि बढाएका छन्।
कस्तो भयो भनेदेखि नेपालमा देश र जनताको लागि, यहाँको विकास र समृद्धिको लागि चाहिँ चिन्ता गर्नुभन्दा पनि पटक पटक मेरो आफ्नो कुर्सीका लागि, आफ्नो परिवारका लागि, आफ्नो जातका लागि, हैन, आफ्ना मालिकका लागि मरिहत्ते गर्ने प्रवृत्तिको विकास भयो।
पुराना दलले विगतमा गरेका आन्दोलनहरू नितान्त राजनीतिक उद्देश्य प्राप्तिका लागि थिए, तर जेन्जी आन्दोलन देशमा व्याप्त कुशासन, व्यतिथि र भ्रष्टाचारको अन्त्यका लागि भएको हो। स्वास्थ्य र शिक्षाको अवस्था झरझर हुँदा युवाहरू विदेश पलायन हुनुपर्ने बाध्यता छ। तर त्यही जेन्जी आन्दोलनकै जगमा बनेको सरकार नवसामन्तहरूको अखडा बनेको महसुस स्वयं जेन्जीले नै गर्न थालेका छन्। फलस्वरूप उनीहरू आफैले बनाएको सरकारको राजीनामा मागिरहेका छन्। सरकारमा जानु अघि गरिएका प्रतिबद्धता केवल कुर्सीमा पुग्ने सिँढी मात्रै बन्ने र सत्तामा पुगेपछि ती बाचाहरू पुरा गर्न नसक्ने प्रवृत्तिका कारण यो नागरिक सरकार पनि विवादबाट अछुतो रहन सकेको छैन। फलत सत्ताको बागडोर सम्हालेको छोटो समयमै प्रधानमन्त्री कार्की नैतिक सङ्कट र चौतर्फी घेराबन्दीमा पर्नु सामान्य विषय होइन। सुशासन र पारदर्शिताको नारा दिएर सडकबाट उदाएको नेतृत्व नै सत्ताको पुरानै फोहोरी खेल र अपारदर्शी शैलीमा रुमलिनु विडम्बनापूर्ण छ। आफूलाई सत्तामा पुर्याउने जेन्जी सडकमा ओर्लिनु र आफ्नै मन्त्रीहरू अनियन्त्रित हुनुले प्रधानमन्त्रीको कार्यक्षमतामाथि गम्भीर प्रश्न खडा गरेको छ। यदि जनआकांक्षा र सुशासनको मर्मलाई तत्काल सम्बोधन नगर्ने हो भने जेन्जीको जुन जगमा यो सरकार उभिएको छ त्यही जग भत्किन धेरै समय लाग्ने छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले फागुनमा घोषणा गरेको निर्वाचन नजिकै गर्दा आफूलाई जेन्जीका अगुवा हौं भन्ने नेताहरूले न आफ्नो दल खोलेका छन् न त कुनै दलबाट चुनाव लड्ने भन्ने नै टुङ्गो लागेको छ। यता कुलमान हर्क र रविले आफ्नै दललाई जेन्जीको दलका रूपमा प्रस्तुत गरे पनि वास्तविक जेन्जीको दल कुन हो, यो प्रश्न अझै झनै पेचिलो बनिरहेको छ। एक रिपोर्ट।
जेन्जी आन्दोलनले सत्ता राजनीतिमा उलटफेर त ल्यायो, तर त्यसपछि प्राप्त उपलब्धिको जस लिन जेन्जी समूहबीच हानाथाप नै चल्यो। अहिले विभिन्न समूहको नेतृत्व गरेका जेन्जीका अगुवाहरूले न जेन्जीको नेतृत्वमा दल खोल्न सकेका छन्, न त चुनावमा भिड्न दल नै रोज्न सकेका छन्। यस्तो अवस्थामा जेन्जी नेताका रूपमा परिचित अगुवाहरू को के गर्दैछन्? नम्बर 1, सुदन गुरुङ। जेन्जी नेताका रूपमा परिचित हामी नेपालका सुदन गुरुङ गोर्खा पुगेर आफू नेपाली भएको दावी गर्दै दिन कटाइरहेका छन्। तराईदेखि हिमालसम्मै ओली र लेखकलाई पक्राउ गर्नुपर्छ भन्दै हिँडेका सुदन रासोपा, कुलमान वा हर्क कसको पार्टीबाट चुनाव लड्छन् वा दबाब दिँदै बस्छन् कुनै टुङ्गो छैन। चुनाव लड्दा गोर्खा कि धरान त्यो पनि टुङ्गो छैन। अहिले जेन्जीको नेता भनेर हिँडेका सुदनले चुनावमा भिड्ने आँट गरेनन् भने चुनावपछि यसै हराउने छन्। नम्बर 2, रक्षा बम। आफूलाई जेन्जी लिडर भन्दै प्रधानमन्त्रीदेखि राष्ट्रपति कार्यालयमा सक्रियता देखाइरहेकी रक्षा बम पनि पार्टी गठनबाट टाढै बसेकी छन्। चुनावमा उठ्ने उनको तयारी देखिँदैन। उनी त केवल अरूलाई चुनावमा सघाउन भन्दै हिँडिरहेकी छन्। नम्बर 3, सागर ढकाल। जेन्जी आन्दोलनमा डडेलधुरामा रहेका सागर ढकाल आन्दोलनपछि प्रधानमन्त्री सुशीला कार्कीसँग वार्ता गर्न बालुवाटार छिरे। जेन्जीको अगुवा भनेर हिँडेका ढकाल अब कहाँबाट निर्वाचन लड्छन् टुङ्गो लागेको छैन। यसअघि डडेलधुराबाट शेरबहादुर देउवासँग चुनाव लडेका ढकाल जेन्जी आन्दोलनमा देउवामाथि साङ्घातिक हमला भएपछि र देउवाको सहानुभूति बढेपछि अहिले केपी ओलीको चुनाव क्षेत्र झापा 5 पुगेका छन्।
अब उहाँहरूलाई हजुरबाहरू हो, सम्मान गर्ने हो, माया गर्ने हो, टाउकोमा हान्ने होइन, खुट्टामा हान्ने होइन, कतै पनि हान्ने होइन। अब सिधै जराबाटै, भोटबाटै यिनलाई जनताबाटै उखालेर खपाउनुपर्छ। जेनजीले यत्रो आन्दोलन गर्दाखेरि उहाँहरू चेत्नु भएको छैन। अब केपी ओली यहाँ झापा क्षेत्र नम्बर 5 आउनुभयो भने यहीँ झापाका क्षेत्र नम्बर 5 कै जनताले उचालेर भगाउनुहुन्छ। यही सिलसिलामा हामी यहाँ आएका छौँ।
हिमाल तराई पहाड डुल्ने अभियानमा रहेका ढकाल दलबाट निर्वाचन लड्छन् कि स्वतन्त्र अहिलेसम्म कुनै टुङ्गो लागेको छैन। नम्बर 4, बब्लु गुप्ता। जेन्जी आन्दोलनपछि अन्तरिम सरकारमा मन्त्री बन्ने मौका पाएका गुप्ता अहिले युवा तथा खेलकुद मन्त्री छन्। गुप्ताले पनि निर्वाचन लड्ने कुनै छाँटकाट देखाएका छैनन्। यता मन्त्री भएका कुलमान घिसिङले दल नै खोलेर चुनाव लड्ने तयारी गरिरहँदा मन्त्री गुप्ता भने निर्वाचनदेखि टाढै देखिन्छन्। नम्बर 5, सुमना श्रेष्ठ। अन्तरिम सरकारमा मन्त्री खान रासोपा छाडेकी सुमना श्रेष्ठले रासोपा हुँदै काठमाडौँ क्षेत्र नम्बर 4बाट चुनाव लड्ने भनेकी थिइन्। तर कंग्रेसका गगन थापाले 4 नम्बरबाटै चुनाव लड्ने बताइरहँदा सुमना भने चुनाव लड्नुभन्दा पनि विकल्प मिलाउन तल्लीन देखिन्छन्। काठमाडौँका मेयर बालेन शाहको नजिक रहेकी उनी कुलमानको पार्टी घोषणा सभामा पनि पुगिन्। नम्बर 6, मिराज ढुङ्गाना।
भदौ 23 को जेन्जी आन्दोलनका लागि सिडिओ कार्यालयसँग अनुमति माग्ने तथा आन्दोलनको नेतृत्वकर्ता बताउने मिराज ढुङ्गाना जेन्जी आन्दोलनको दिन भने फूल बेचेर बसेका थिए। सधैँ अँध्यारो अनुहार बोकेर हिँड्ने यी मिराज सिंहदरबारदेखि बालुवाटारसम्मै लखेटिए। कुनै बेला दल खोल्ने तयारी गरेको बताउने उनी अहिले राजावादीको ट्याग भिरेर निर्वाचनकै विरोध गर्न थालेपछि रेड लिस्टमा छन्। नम्बर 7, किशोरी कार्की। जेन्जी आन्दोलनमा घाइते जेन्जीलाई बोकेर उपचार गराउनेदेखि आन्दोलनलाई टुङ्गोमा पुर्याउन लागि परेकी कार्की अरू जेन्जी र जेन्जी अगुवाको चुनाव लड्ने टुङ्गो नलाग्दा उनी भने आफ्नै जन्मथलो ओखलढुङ्गाबाट उम्मेदवारी दिने घोषणा गरेकी छन्। तर स्वतन्त्र लड्ने कि कुलमानको दलबाट चुनाव लड्ने भन्ने अन्यलमै छिन्। नम्बर 8, प्रवेश दाहाल। वाकपटुताले सामाजिक सञ्जालमा दोस्रो मदन भण्डारीको रूपमा चर्चा पाएका प्रवेश दाहालले सुरुमा पार्टी खोल्ने तयारी गरेको बताए पनि अहिलेसम्म पार्टी खोलेका छैनन्। निर्वाचन लड्ने त कुरै छैन। आफूलाई जेन्जी लिडरका रूपमा उभ्याएका दाहालसँग भदौ 23 को आन्दोलनका अगाडि सिडिओ कार्यालयसँग अनुमति माग्ने पुरुषोत्तम यादव निकट रहेका छन्। सार्वजनिक रूपमा सँगसँगै देखिने गरेका दाहाल र यादवको चहलपहल अहिले सेलाएको छ। नम्बर 9, माजिद अन्सारी। मधेसी मूलका उनी नेविसंघसँग निकट छन्। कानुन विषय पढेका अन्सारी जेन्जी आन्दोलनका बारेमा वैचारिक रूपमा स्पष्ट छन्, तर निर्वाचनमा लागि परेका अन्सारीलाई मधेसबाट निर्वाचित भएर आउन भने गाह्रो छ। नम्बर 10, प्रदीप गेवाली। आफूलाई जेन्जी लिडर बताउने प्रदीप गेवाली जेन्जी आन्दोलनमा अग्रमोर्चामा खटिएका थिए। गुल्मी घर भएका गेवाली प्रधानमन्त्रीको स्वकीय सचिवबाट निकालिएका छन्। उनी गुल्मीबाट निर्वाचनमा उठे भने पनि कंग्रेसका चन्द्र भण्डारी र एमालेका प्रदीप गेवालीसँग टक्कर गर्न त्यति सहज छैन। विवेकशील साझामा रहेका गेवाली कुनै बेला विराजभक्त श्रेष्ठका स्वकीय सचिव थिए। त्यसैले उनी रासोपाबाटै उम्मेदवारी दिने तर्खरमा छन्। जेन्जी आन्दोलनका बेला कुनै पार्टी थिएन, त्यो स्वतन्त्र नागरिक युवा आन्दोलन थियो। स्वस्फूर्त रूपमा सडकमा ओर्लिएका जेन्जी युवाको बलमा भएको सत्ता उलटफेरले राष्ट्रिय राजनीति नै बदलियो। सरकारले फागुन 21 को चुनावलाई राजनीतिक निकास मान्दा यो निर्वाचनमा जेन्जी र जेन्जीका अगुवा कसले भाग लिन्छन् भन्ने चासो र चर्चा छ। फलत सडक तताएर सत्ता हल्लाउने सामर्थ्य राख्ने जेन्जी शक्ति संसदीय राजनीतिमा भने अल्मलिएको देखिन्छ। भावनामा बगेर क्रान्ति त भयो, तर त्यसलाई संस्थागत गर्ने बेलामा नेतृत्वकर्ताहरू नै कुहिरोको काग बन्नु विडम्बना हो। यदि समयमै स्पष्ट राजनीतिक दिशा र एकता नखोज्ने हो भने जेन्जी आन्दोलन केवल इतिहासको एउटा किस्सामा सीमित हुनेछ र यिनै युवाहरू पुराना दलका नयाँ कार्यकर्ता मात्र बन्ने खतरा बन्नेछ। फागुनको चुनाव जेन्जीका लागि केवल परीक्षा मात्र होइन, अस्तित्व रक्षाको लडाईँ पनि हुनेछ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री सुशीला कार्कीलाई घोषित मितिमा स्वच्छ, निष्पक्ष र भयरहित ढंगले निर्वाचन गर्न आग्रह गर्नुभएको छ। आज सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा भण्डारीले यस्तो आग्रह गर्नुभएको हो। भेटमा प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रण र सुशासनका पक्षमा सरकारले गरिरहेको कामबारे भण्डारीलाई जानकारी पनि गराउनु भएको थियो। सरकारले गरिरहेको कार्यप्रति पूर्व राष्ट्रपति भण्डारी अत्यन्तै सकारात्मक रहेको समेत बताउनुभयो। उहाँले समयमा निर्वाचन सम्पन्न गर्ने गरी अघि बढ्न आग्रह गर्दै आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको पनि बताउनुभयो।
स्वास्थ्यका कुराहरू, दैनिक दिनचर्याका कुराहरू र व्यक्तिगत कुराकानीहरू भए। पारिवारिक कुराहरू पनि एकदमै आत्मीय रूपमा उहाँहरू बिचमा भयो र त्यो बाहेक अहिले सरकारले गरिरहेको कामको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सेयर गर्नुभयो र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट जुन निर्धारित मितिमा निर्वाचन फागुन 21 मा गर्ने भनिएको छ त्यसलाई राम्रोसँग सम्पन्न गर्न उहाँले सल्लाह दिनुभयो र साथ सहयोगको लागि पनि आवश्यक पर्यो भने म गर्छु भन्ने कुरा गर्नुभएको छ। यो बाहेक अब सुशासनको सन्दर्भमा र अरू कुराहरूको सन्दर्भमा पनि प्रधानमन्त्रीले चालिरहेको कदमप्रति उहाँले चाहिँ नि एकदमै सकारात्मक भाव राख्नुभयो।
पूर्व राष्ट्रपति भण्डारीले आज जेनजी आन्दोलनको क्रममा आगजनीमा परी खण्डहर भएको सिंहदरबारभित्रका संरचनाको अवलोकन गर्नुभएको थियो। सोही क्रममा प्रधानमन्त्री कार्की र भण्डारीबीच भेटघाट भएको हो।
अब बाँकी समाचार।
अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले लोकतन्त्रलाई संस्थागत गर्नका निमित्त निर्वाचन अपरिहार्य रहेको बताउनु भएको छ। काठमाडौँमा नेपाल आर्थिक पत्रकार समाज नाफिसको 16औं वार्षिक साधारण सभा तथा पुरस्कार वितरण समारोहमा बोल्दै उहाँले वर्तमान सरकारलाई 3वटा काम पूरा गर्नुपर्ने दायित्व रहेको र त्यसमध्ये एउटा निर्वाचन रहेको जिकिर गर्नुभयो। निर्वाचनको मिति सार्नु भनेको मुलुकलाई अनिश्चयको दिशामा लैजानु रहेको उल्लेख गर्नुभयो। अनिश्चयले युवालाई थप निराश बनाउने उहाँको भनाइ छ।
एउटा भ्रष्टाचार अत्यन्त बढ्यो, राज्यका शक्तिशाली नेतृत्वदायी व्यक्तिहरूबाटै भ्रष्टाचारको संरक्षण भयो, त्यसको अन्त्य हुनुपर्छ र अर्को सुशासन कायम हुनुपर्छ। कम्तीमा पनि नागरिकले सरकारको सेवाग्राहीको रूपमा पाउनुपर्ने सेवा सही तरिकाले पाउनु पर्यो भने त्यो एउटा माग थियो। उहाँहरूको त्यो माग निरन्तर छ। त्यस क्रममा जुन घटना घट्यो त्यसले गर्दाखेरि तत्कालीन सरकारले आफ्नो जिम्मेवारी त्याग गर्नु पर्यो, बाध्यतावश त्याग गर्नु पर्यो र त्यसको विकल्पमा एउटा नयाँ सरकार गठन भयो। त्यस कारणले तेस्रो कार्यसूची भनेको निर्वाचन, लोकतन्त्रलाई संस्थागत गर्नको निमित्त निर्वाचन अपरिहार्य छ र संविधान बमोजिम 6 महिनाभित्रमा निर्वाचन गर्नुपर्छ भनेर तिनवटा दायित्व अहिले यो सरकारलाई छ। त्यसै गरी त्यो तिनवटा दायित्व।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई टाढा राखेर अर्थतन्त्र उकास्न नसकिने बताउनुभयो। उहाँले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण नेपालमा फरक रहेको भन्दै निजी क्षेत्रलाई भर्स कुनै पनि नीति निर्माणमा सहभागी नगराउने प्रचलन अन्त्य गर्नुपर्ने बताउनुभयो।
बाट चाहिँ व्यवस्था चाहिँ परिवर्तन चाहिँ हुँदाखेरि पनि हाम्रा चाहिँ भन्नाले पोलिसीगत कुराहरू र खास गरेर इकोनोमिक एजेन्डामा चाहिँ अगाडि बढ्ने कुरा हामी पछाडि परेको वास्तवमा यहाँहरू सबैलाई जगजाहेर नै छ। र यसको म के पनि यो म्यासेज यो कार्यक्रम मार्फत के पनि भन्न चाहन्छु भने जबसम्म निजी क्षेत्रलाई सँगसँगै लिएर चाहिँ अगाडि जान चाहिँ सकिन्न। म यहाँ लगानी बोर्डका कार्यकारी प्रमुख पनि हुनुहुन्छ, श्रीमान गभर्नर साहब पनि हुनुहुन्छ। म यहाँहरूलाई पनि भन्न चाहन्छु, निजी क्षेत्रलाई चाहिँ टाढा राखेर यहाँहरूले बनाउने चाहिँ हरेक पोलिसीहरू, यहाँहरूले गर्न खोज्ने हरेक चाहिँ भन्नाले चाहिँ यो इकोनोमिक एक्टिभिटी बढाउने कुराहरू त्यो चाहिँ सम्भावना चाहिँ छैन। यो कुरा म चाहिँ निजी क्षेत्रको तर्फबाट म भन्न चाहन्छु। यो।
गभर्नर डाक्टर विश्वनाथ पौडेलले नेपाल राष्ट्र बैंकले कालो सूचीका प्रावधानमा अध्ययन गरेर रिभ्यू थालेको बताउनुभयो। उहाँले मुलुकमा लगानी नबढ्नुको एउटा कारण कालो सूची समेत भएकाले यसलाई रिभ्यू गर्ने गरी प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ऊर्जा मन्त्री कुलमान घिसिङ र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ दल खोलेर सक्रिय राजनीतिमा आएका छन्। तर उनीहरूले बहालमा रहेको पद नछोड्दा निर्दलीय सरकारमाथि प्रश्न पनि उठेको छ। धरानमा पनि नगरपालिकालाई बन्दै बनाएको भन्दै आलोचना भइरहेको छ। यिनै कारण नयाँ भनिएका नेताहरूमा समेत पद लोलुपता देखिएको भन्दै आलोचना हुँदा पनि उनीहरूले नैतिकता देखाउन आनाकानी गरिरहेका छन्। एक रिपोर्ट।
अहिले नेता बन्न हिँडेका कुलमान घिसिङ र हर्क साम्पाङ बीच नैतिक प्रश्न उठेका छन्। केही समय अघिसम्म आफू कुनै पनि पार्टीमा संलग्न नरहेको बताउने घिसिङ उज्यालो नेपाल पार्टीका संरक्षक बनेका छन्। त्यही अनुसार उनका अभिव्यक्तिमा पनि बदलाव देखिन थालेको छ। सुरुमा लोडसेडिङ हट्नुको श्रेय तत्कालीन सरकारलाई दिए पनि अहिले भने उनी चरम व्यक्तिवादी भएका छन्। त्योभन्दा पनि बढी मन्त्रीबाट राजीनामा दिएर मात्र राजनीतिमा आउने तयारीमा रहेका कुलमानले पद नछोड्दा उनी मात्र नभई निर्दलीय सरकारमाथि नै प्रश्न उठाइदिएको छ। शुक्रबारको सर्वपक्षीय बैठकमा समेत एमाले लगायतका दलहरूले निर्दलीय सरकारमा दलका मान्छे रहेको भन्दै प्रश्न गरेका थिए। प्रधानमन्त्री कार्की आफै पनि कुलमान दलमा गएकोमा सन्तुष्ट छैनन्। उनको कार्यक्षमता र सक्रियतामा प्रश्न नरहे पनि पद लोलुपतामा प्रश्न छ। अहिले उनले गर्ने गरेका विकास योजनाको अनुगमन पनि त्यसलाई पूर्णता दिने भन्दा पनि त्यसमार्फत संगठन विस्तार प्रेरित बढी देखिन्छन्।
4 महिना बाँकी हुँदाखेरि म बाहिरिनु पर्यो, मलाई निकालियो। मैले त्यही बेला उहाँहरूलाई, सरकारलाई धन्यवाद दिएको थिएँ। त्यसबाट मलाई अहिले मन्त्रीको रूपमा स्थापित भयो। यो पनि मलाई अपर्च्युनिटी नै भयो।
अब यहाँबाट हिँडेपछि कता जाने होला भन्ने तपाईँहरूले अब देशकै लिड गर्नुपर्छ जस्तो लागिरहेछ।
घिसिङ सक्रिय राजनीतिमा आएको महिना दिन बित्न नपाउँदै उनी विवादमा पनि तानिएका छन्। खास गरी अन्तरिम सरकारको कार्यदेश भुलेका कुलमान दीर्घकालीन निर्णयमा बढी सक्रिय देखिएका छन्। हेटौडामा सर्वोच्च अदालतको आदेश विपरीत भएको सडक विस्तार त्यसैको एक उपज हो भन्दै उनको आलोचना भइरहेको छ। पार्टी बन्न नपाउँदै यही घटनालाई लिएर केन्द्रीय सदस्य विद्या श्रेष्ठले राजीनामा दिएकी छिन्। नागरिक सरकार नै अदालतको आदेश विपरीत बलजफ्तीमा उत्रिएको भन्दै आलोचना भइरहेको। पपुलिजमको भूत उनमा यतिसम्म सवार भएको छ कि आफू छोटो समयका लागि मात्र मन्त्री बनेकाले ठुल्ठुला काममा हात हाल्ने र अर्को मन्त्रीलाई अप्ठ्यारो पार्ने काम गरिरहेका छन्। अहिले उनको मिसन नै महत्वाकांक्षी काम देखाउने र चुनावमा काम गर्दै थिए भन्ने भाष्य बनाएर राजनीति गर्ने मात्र उनको मकसद देखिन्छ। ठेक्का तोड्ने र त्यसको विकल्प पनि दिन नसक्ने, विद्युत बक्यौता असुली, बजेट कटौती लगायतका उदाहरण त्यसैका हुन्। यस्तै अर्का पात्र हुन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। पूर्वी तराईको विराटनगरदेखि ताप्लेजुङसम्म उनको पक्षमा माहौल बनेको छ। लाग्छ यही शैलीमा हर्क देशभर पुग्ने हो भने उनी नेतृत्वको श्रम संस्कृति पार्टीलाई ठूलो शक्ति भएर उदाउन कसैले पनि छेक्न सक्ने छैन। तर उनको पद लोलुपता यतिसम्म छ कि धरान उपमहानगरपालिकालाई टुहुरो बनाएर देश घुमिरहेका छन्। करिब एक महिना यता कार्यालयमा मेयर नआएको भन्दै कार्यवाहक समेत नतोकेकोमा उनकै कार्यपालिका सदस्यहरूले उनीमाथि प्रश्न गर्न थालेका छन्।
यदि उहाँलाई चाहिँ पार्टी विस्तारै गर्नु छ, पार्टीको अभियान सञ्चालन गर्नु छ भने तपाईँको चाहिँ उहाँले कार्यवाहक दिएर गए होइन, उहाँले कार्यवाहक पाउनुहुन्छ नि त। त्यसको चाहिँ विधि छ, पद्धति छ। उहाँलाई चाहिँ उहाँले उहाँको पार्टी नबनाउनु भनेन हामीले, उहाँले चाहिँ छुट्टी लिएर जाँदा भयो नि त। तर यहाँ कार्यवाहक पनि कसरी नदिने, यहाँको अस्थायी काम सञ्चालनको चाहिँ तपाईँको प्रक्रिया पनि अगाडि नबढाउने, तर आफ्नो पार्टी निर्माणका निम्ति चाहिँ तपाईँको उहाँ चाहिँ अहिले धरानको सबै समस्यालाई थाती राखेर उहाँ चाहिँ हिँडिरहनु भएको छ। यो 5 वर्ष धरान जनताले उहाँलाई चाहिँ धरानको विकास र प्रगतिका निम्ति भोट दिएको होला नि त।
जेनजी आन्दोलनका समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई सरकारकै नेतृत्व लिन दबाब बढेको थियो। उनले त्यसबेला आँट गरेनन्, प्रश्न पनि उठ्यो। तर महानगरको मेयरमै बसेर 5 वर्ष काम गर्ने बालेनको अठोट सही थियो। अहिले हर्कलाई भने चुनावमा गएर सांसद पनि बन्नु परेको छ, मेयर पदको पनि लोभ लागेको छ। बरु प्रधानमन्त्री बन्नकै लागि उनी कुलमानलाई रोक्न जेनजी आन्दोलनका बेला काठमाडौँ आएका थिए। अहिले उनै हर्कले उल्टै कुलमानमाथि नैतिकताको प्रश्न ठडाइरहेका छन्।
उहाँले हिजो धरान आएर होइन भन्नुभयो, तर त्यो डकुमेन्ट नाम आएको एमसिसी। यो बारेमा मैले कुलमानजीलाई प्रश्न सोधेको छु, एमसिसीमा तपाईँको भूमिका के हो? यसरी बुझ्नु होला, मैले प्रश्न गरेको छु उहाँलाई, उहाँको भूमिका के हो? हाम्रो सरलाई प्रयोग नहुनुहोस्, श्रम संस्कृतिलाई के गर्न सकिन्छ कि भनेर उहाँले प्रयोग हुनुभएको छ, त्यो होइन। अरू हामीलाई यो बिजुलीको खम्बासम्म केही पनि चाहिँदैन, निकालेर लाँदा हुन्छ, तर यो माटो बेच्न पाइँदैन, माटो बेच्न पाइँदैन।
यी दुवै पात्र पछिल्लो समयमा धेरैको आशाको केन्द्र पनि हुन्। सक्रिय राजनीतिमा आएर मेयर वा मन्त्रीभन्दा माथिल्लो तहमा पुगुन् भन्ने अपेक्षा पनि हो। तर पुराना दलहरूको प्रवृत्तिमा प्रश्न उठाउँदै नेता बन्न तम्सिएका उनीहरू आफूमाथि उठेका प्रश्नप्रति जवाबदेही बन्न सकेका छैनन्। बरु दुई वैकल्पिक शक्तिबीचको द्वन्द्व र टकराव हेरि नसक्नुको छ। कुलमानमाथि कैयन आरोप छन्, जवाफ दिएका छैनन्। हर्क पनि आरोपभन्दा पर छैनन्, तर उजुरी गर्नेमाथि आक्रमण गर्छन्। अझ साम्प्रदायिकता र जातीयताको मुद्दा उठाएर राजनीतिका नाममा सामाजिक सद्भाव बिथोल्ने काममा समेत उनीहरू सक्रिय बनेका छन्। यदि पुराना दलहरू र तिनका नेताहरूको विकल्प दिने हो भने कुलमान र हर्कले आफूलाई नयाँ जोगी मात्र होइन, व्यवहारमै शुद्ध साबित गर्नुपर्छ। राज्यको ओहदा र स्रोत साधनको दोहन गर्ने आफ्नो राजनीतिक दुनो सोझ्याउने प्रवृत्ति, जसको विरोध गरेर उनीहरू यहाँसम्म आइपुगे, आज त्यही बाटोमा हिँड्नु लज्जास्पद विषय हो। दोहोरो चरित्र देखाएर जनतालाई भ्रममा राख्नुभन्दा तत्काल पदबाट राजीनामा दिएर खुल्ला राजनीतिमा आउनु नै उनीहरूको नैतिकता र लोकतन्त्रका लागि शोभनीय हुन्छ। अन्यथा वैकल्पिक राजनीतिको आवरणमा देखिएको यो सत्ता लिप्सा अन्ततः उनीहरूकै पतनको कारण बन्ने निश्चित छ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक।
संसदीय समितिले निर्देशन दिएको 8 महिनापछि पोखरा विमानस्थलमा भएको भ्रष्टाचार विरुद्ध मुद्दा दायर। 5 पूर्व मन्त्री र 10 पूर्व सचिवसहित 55 जना प्रतिवादी, 8 अर्ब दिगो माग दावी।
आगामी प्रतिनिधि सभा निर्वाचनमा 102 दल एक्ला एक्लै भिड्ने, 12 दलले गरे गठबन्धन। चुनावमा होमिएको काङ्ग्रेस पनि संसद विघटन विरुद्ध पुग्यो सर्वोच्च।
अधिकांश संरचना भत्काइसकेपछि रोकियो हेटौडामा सडक विस्तार कार्य। 3 दिनमा बल्ल पुग्यो सर्वोच्चको आदेश। प्रभावितहरूलाई उपमहानगरले सहजीकरण गर्ने।
हङकङमा भीषण आग लागेको शोक र आक्रोशकै बीच निर्वाचन। मतदाता रिझाउन सरकारको अनौठो कसरत। व्यवस्थापिका परिषदको 90 सिटका लागि कुल 161 जना प्रतिस्पर्धा।
र दोस्रो संस्करणको एनफिल्डको लिग चरणको अन्तिम खेलमा जनकपुरमाथि कर्णालीको रोमाञ्चक जित। साबिक विजेता जनकपुर 3 रनले पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।